भ्रष्टाचारीहरू सबै यही काठमाडौँ खाल्डोमा छन् र सिङ्गो पुस्ता बर्बाद गरिसकेका छन् यिनीहरू। देशभरि एक साथ हौँ र यो भ्रष्टाचारको किरा सबैतिर समाप्त पारौँ, यी सबलाई लगेर जेल हालौँ, सबलाई लगेर जेल हालौँ, यो देश बन्छ। तपाईँले लगाउने कोटको पैसा कहाँबाट आयो? तपाईँले लगाउने कमिजको पैसा कहाँबाट आयो? तपाईँले लगाउने गन्जी र कट्टुको पैसा कहाँबाट आयो? त्यो पनि हामीलाई जान्ने अधिकार छ प्रधानमन्त्रीजी। तपाईँ प्रधानमन्त्री भएको बेलाको तपाईँको तलब र तपाईँले संसदको सदस्य भएको बेलाको तलबले त्यो पुग्दैन। त्यसै गरी गृहमन्त्रीजीलाई म सोध्न चाहन्छु, तपाईँ अविवाहित हुनुहुन्छ, मेरो केही पनि छैन भन्नुहुन्छ, भाडाको घरमा बस्नुहुन्छ, मेरो आफ्नो सम्पत्ति छैन भन्नुहुन्छ, अनि मन्त्री नभएको बेलामा, सांसद नभएको बेलामा तपाईँको घर भाडाको खर्च तिर्ने पैसा कहाँबाट आयो? तपाईँले लगाउने लुगाको पैसा कहाँबाट आयो? तपाईँले चढ्ने मोटरको पैसा कहाँबाट आयो? म सोध्न चाहन्छु, ठिक ढङ्गबाट आएको छ भने हामी कसैको पनि समस्या छैन, तर नागरिकको रूपमा तपाईँ देशको नेतृत्व गरिराखेको हुनाले तपाईँहरू दुवैजनाले बहालवाला नहुँदा तपाईँहरूको जीवन कसरी चल्छ, तपाईँहरूले ड्राइभर कसरी राख्नु भएको छ, तपाईँहरूले सचिवालय कसरी चलाउनु भएको छ, तपाईँहरूले लुगा कसरी लाउनु भएको छ, तपाईँहरूले खाना कसरी खानु भएको छ, त्यो जान्ने अधिकार हामीलाई छ। क्यान्टोनमेन्ट घोटाला काण्डको फाइल अब खुल्छ कि खुल्दैन? 33 किलो सुन प्रकरणको फाइल खुल्छ कि खुल्दैन? बाल मन्दिर काण्डको फाइल खुल्छ कि खुल्दैन? साँगबा काण्डको फाइल खुल्छ कि खुल्दैन? ओम्नी काण्डको फाइल खुल्छ कि खुल्दैन? वाइट बडी काण्डको फाइल खुल्छ कि खुल्दैन? बुढी गण्डकीको फाइल खुल्छ कि खुल्दैन? महरा टेप प्रकरणको फाइल खुल्छ कि खुल्दैन? हो, यी फाइलहरू खोल्न थाल्नु भयो भने विश्वास गरौँला कि तपाईँहरूमा भ्रष्टाचार विरोधी चेतना पलायो। तर सँगसँगै म तपाईँहरूलाई अर्को प्रश्न पनि गर्न चाहन्छु, गृहमन्त्रीज्यूलाई पनि प्रधानमन्त्रीज्यूलाई पनि। प्रधानमन्त्रीज्यू, तपाईँ कतिचोटि प्रधानमन्त्री हुनुभयो र जम्मा जम्मी कति महिना प्रधानमन्त्री हुनुभयो? तपाईँले प्रधानमन्त्री भएर कमाएको आयले तपाईँ प्रधानमन्त्री नभएको बेलामा तपाईँ जुन मोटर चढेर हिँड्नुहुन्छ, जुन सुरक्षा लिएर हिँड्नुहुन्छ, जुन सेक्रेटरिएट राख्नु भएको छ र घरमा जे जस्तो व्यवस्था गर्नुभएको छ, तपाईँलाई त्यो पैसाले पुग्छ? तपाईँको पैसा कहाँबाट आयो? कहाँबाट आयो तपाईँको? तपाईँले लगाउने कोटको पैसा कहाँबाट आयो? तपाईँले लगाउने कमिजको पैसा कहाँबाट आयो? तपाईँले लगाउने गन्जी र कट्टुको पैसा कहाँबाट आयो? त्यो पनि हामीलाई जान्ने अधिकार छ प्रधानमन्त्रीजी। तपाईँ प्रधानमन्त्री भएको बेलाको तपाईँको तलब र तपाईँले संसदको सदस्य भएको बेलाको तलबले त्यो पुग्दैन। त्यसै गरी गृहमन्त्रीजीलाई म सोध्न चाहन्छु, तपाईँ अविवाहित हुनुहुन्छ, मेरो केही पनि छैन भन्नुहुन्छ, भाडाको घरमा बस्नुहुन्छ, मेरो आफ्नो सम्पत्ति छैन भन्नुहुन्छ, अनि मन्त्री नभएको बेलामा, सांसद नभएको बेलामा तपाईँको घर भाडाको खर्च तिर्ने पैसा कहाँबाट आयो? तपाईँले लगाउने लुगाको पैसा कहाँबाट आयो? तपाईँले चढ्ने मोटरको पैसा कहाँबाट आयो? म सोध्न चाहन्छु, ठिक ढङ्गबाट आएको छ भने हामी कसैको पनि समस्या छैन, तर नागरिकको रूपमा तपाईँ देशको नेतृत्व गरिराखेको हुनाले तपाईँहरू दुवैजनाले बहालवाला नहुँदा तपाईँहरूको जीवन कसरी चल्छ, तपाईँहरूले ड्राइभर कसरी राख्नु भएको छ, तपाईँहरूले सचिवालय कसरी चलाउनु भएको छ, तपाईँहरूले लुगा कसरी लाउनु भएको छ, तपाईँहरूले खाना कसरी खानु भएको छ, त्यो जान्ने अधिकार हामीलाई छ। उहाँहरूको पनि तपाईँहरूले हेर्नुभयो भने सम्पत्ति विवरण कतिले त बुझाउँदै बुझाउनुहुन्न, बुझायो भने पनि उहाँहरूले मेरो यति ठाउँमा यति रोपनी जग्गा छ, ब्याङ्कमा 10 लाख 2 लाख 5 लाख छ, सुन यति छ, चाँदी यति छ भनेर बुझाउनुहुन्छ। तपाईँले आजसम्म बुझाएको सम्पत्ति विवरणमा देख्नु भएको छ उहाँहरूको नियमित आम्दानीको स्रोत चाहिँ के हो भनेर देख्नु भएको छ? जग्गा त कमायो, जग्गा किन्यो, राख्यो, अचल सम्पत्तिले बिहान बेलुका भात खान पुग्दैन, नियमित आम्दानीको स्रोत चाहिन्छ। कुनै सम्पत्ति विवरणमा तपाईँहरूले नियमित आम्दानीको स्रोत देख्नु भएको छ? छैन भने यो देश भ्रष्टाचारीहरूले बर्बाद पारेका छन् र उहाँहरूले संसदमा उभिएर अथवा सार्वजनिक भाषणमा भ्रष्टाचार विरोधी कुरा गर्नु त्यो आडम्बर मात्रै हो। र एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, यो देश यहाँ उपस्थित भएका कैयौँ युवाहरूले गर्दा बिग्रिएको हो। यो देश, यो देशका झन्डै 60% कृषकहरूले गर्दा बिग्रिएको हो। यो देश, यो देशका श्रमिकहरूले गर्दा बिग्रिएको हो। यो देशका लाखौँ लाख युवाहरू जो विदेशमा बस्छन् तिनीहरूले गर्दा यो देश यस्तो स्थितिमा पुगेको हो होइन। यो देश कहिलेकाहीँ म यहाँको 5 तारे होटलमा यहाँका ठुलाबडा भनिएका व्यक्तिहरूको पार्टीमा जान्छु र पार्टीमा जाँदाखेरि त्यो हलभित्र प्रवेश गर्ने बित्तिकै मेरो मनमा आउने पहिलो कुरा के हो भने यो देश अरूले बिगारेको होइन, अपवादलाई छोडेर यो 5 तारे हलको भित्र 1000 मान्छेहरू जो जन्म भएका छन्, अपवादलाई छोडेर त्यो यो देशका घातक तिनै हुन् र यो देश बिगारेका तिनै हुन् भन्ने मेरो मनमा आउँछ। किनभने भ्रष्टाचारीहरू सबै यही काठमाडौँ खाल्डोमा छन् र सिङ्गो पुस्ता बर्बाद गरिसकेका छन् यिनीहरूले। त्यसो हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी अब भ्रष्टाचारको विरुद्धमा यति सशक्त भएर उभिन्छ कि तपाईँहरू सबै र हामी सबै देशभरि एक साथ हौँ र यो भ्रष्टाचारको किरा सबैतिर समाप्त पारौँ। यी सबलाई लगेर जेल हालौँ, सबलाई लगेर जेल हालौँ, यो देश बन्छ। हाम्रो पुस्ताको लागि यो देश बनाउन भनेर सोच्नु पर्दैन। यो माटोमा अब भगवान दाहिने भयो भने मेरो पुस्ताको मान्छे बाँच्ने उमेर बढी भए 25 वर्ष होला, 30 वर्ष होला, तर यहाँ धेरै युवाहरू हुनुहुन्छ जसले यो देशमा अझै पनि 50 वर्ष, 60 वर्ष, 70 वर्ष जीवन बिताउनु छ। तिनको लागि यो देश बस्न योग्य बनाउनु पर्यो, तिनको लागि यो देश साँच्चीकै देशभक्तिपूर्ण बनाउनु पर्यो र बाहिर बसेका सारा नेपालीलाई नेपाल आउन सक्ने वातावरण बनाउनु पर्यो। नेपाल कति बेलादेखि बिग्रिन थाल्यो? आज संयोगले जेठ 4 गते परेको छ। 2063 साल जेठ 4 गते पुनर्स्थापित संसदको पहिलो बैठक बस्यो। त्यो पुनर्स्थापित संसदको पहिलो बैठकले संविधान सभा, संविधान सभा भनेर यिनीहरूले भने। संविधान सभा भनेको देशभरिको जनताको साँच्चीकै राय लिएर संविधान बनाउनु पर्ने थियो। हिन्दू धर्मको बारेमा देशभरिबाट राय लिइयो, बोरा बोरामा राय आयो, तर त्यो बोरा खोल्दै नखोलिकन तपाईँहरूले ध्यान दिएर सुन्नुहोला, 2063 साल वैशाख 4 गते बसेको संविधान सभाको पहिलो बैठकले नेपाललाई धर्मनिरपेक्ष घोषणा गर्यो। त्यो पाप हो, यो देश विरुद्धको अपराध हो, जहाँ जनताको भावना सुनिएकै थिएन। जनताको भावना नसुनिकनै यो देशले सदियौँदेखि पालना गर्दै आएको एउटा जुन संस्कार थियो त्यसलाई अन्त्य गरिदिए। त्यसै गरी तपाईँहरूलाई अर्को कुरा म भन्न चाहन्छु, 12 बुँदे सहमति हुँदा पनि, 12 बुँदे सहमति हुँदा पनि राज संस्थाको निरङ्कुशता मात्र अन्त्य गर्ने भनेको थियो 12 बुँदे सहमति हुँदा। त्यसपछि पनि तपाईँको राज संस्था अन्त्य गर्ने भनेर काहीँ सहमति भएको थिएन। 63 साल वैशाख 4 गते आजकै दिन, जेठ 4 गते आजैको दिन बसेको बैठकले, संसदको बैठकले अब आइन्दा राजगद्दीको उत्तराधिकारी छोरा मात्रै होइन छोरी पनि हुन सक्छ भनेर निर्णय गर्यो। त्यो भनेको के हो भने नेपालमा राज संस्था निरन्तर रहन सक्छ भनेको थियो। तर त्यसपछि तिनीहरूले फेरि ढाँटे, फेरि फटाइ गरे र यो देश विरुद्धको भ्रष्टाचार थियो। धर्मनिरपेक्षताको घोषणा र गणतन्त्रको घोषणा यो राज्य विरुद्धको भ्रष्टाचार थियो र त्यसको असर आज तपाईँ हामी सबैले भोग्नु परेको छ। र यो देश अब पहिला एउटा देशको प्रभावमा थियो, त्यसपछि दुईटा देशको प्रभावमा पर्यो, अब यो देश तीनवटा शक्तिको क्रीडा स्थल भएको छ। हिजो अस्ति आएको समाचार पनि हेर्नुहोस्, यो देश तीनवटा स्तरको क्रीडा स्थल भएको छ र यो भ्रष्टाचारी नेतृत्व, आत्मकेन्द्रित नेतृत्व, देशभक्तिको भाव नभएको नेतृत्वले यो देशलाई सम्हालेर अगाडि लान सक्दैन। त्यसै हुनाले नै हामीले जुन एजेन्डा उठाएका छौँ त्यो एजेन्डा पूर्णतया यो देशको दीर्घकालीन हित, शान्ति र यो देशको स्थिरता र यो देशको सार्वभौमिकता मात्र होइन, यो सम्पूर्ण क्षेत्रको, जहाँ भारत, चीन लगायत यो सम्पूर्ण क्षेत्रको हितको लागि अब हामीले उठाएको एजेन्डा त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसै भएर तपाईँहरूले हिजो समाचारमा पढ्नुभयो होला, आफूलाई भयानक अग्रगामी भन्ने माओवादीका कैयौँ सांसदहरूले, माओवादीका सांसदहरूले अब हिन्दू राष्ट्रको बारेमा, धर्मनिरपेक्षताको बारेमा जनमत सङ्ग्रह गर्नु पर्यो भनेर तपाईँको आफ्नो अध्यक्षलाई भेटेर भनेका छन्। त्यसै गरी एमालेमा यो कुरा उठेको छ, त्यसै गरी काङ्ग्रेसमा यो कुरा उठेको छ। देश साँच्चीकै हित गर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एजेन्डामा नहिँडिकन सुखै छैन र त्यसको लागि तपाईँहरू सबै देशभरि तपाईँहरूले साथ दिनुहोला। हामी अगाडि बढ्छौँ बढ्छौँ र हामी हाम्रो एजेन्डालाई यो देशमा स्थापित गर्छौँ गर्छौँ र हामीभन्दा मुनिको पुस्ताको लागि यो देश बस्न योग्य बनाउँछौँ बनाउँछौँ। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्, जय राष्ट्रवाद। धेरै धेरै धन्यवाद।